नेपालमा भ्रष्टाचार गर्न पाइने भएको छ, अर्थात् भ्रष्टाचार गरेता पनि कारबाही नहुने भएको छ। अहिलेको सरकारले लागू गर्न लागेको भ्रष्टाचारको 5 वर्षे हदम्याद न्यायको पक्षमा कि अपराधको पक्षमा? नेपालमा भ्रष्टाचार लामो समयदेखि एउटा गम्भीर समस्या रहँदै आएको छ। तर केपी ओली सरकारले भ्रष्टाचारका मुद्दालाई 5 वर्षको हदम्यादमा सीमित गर्ने प्रस्ताव अघि सारेको छ। के यो कदमले न्यायको पक्षपोषण गर्छ त? कि यसले भ्रष्टाचारीलाई जोगाउने मात्र हो? तपाईलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। यो हदम्यादको प्रस्ताव अनुसार कुनै पनि भ्रष्टाचारको घटना 5 वर्षभित्र उजुरी नभए त्यसपछि कानुनी कारबाही हुन सक्दैन। यो के भनेर बुझिन्छ भने यदि कसैले भ्रष्टाचार गरेको छ भने उसले 5 वर्षसम्म लुक्न सकेमा उसले सजायको भागीदार बन्नु पर्दैन। तर यसअघि 2059 सालमा बनेको कानुनले के भन्छ भने कुनै पनि प्रकारको भ्रष्टाचार गरेको छ भने भ्रष्टाचारीलाई कारबाही गर्न यो कानुनले कुनै पनि रोकछेक गर्दैन भनेर प्रष्ट लेखिएको छ। यति राम्रो कानुन हुँदाहुँदै यो कानुनलाई संशोधन गर्नुपर्ने कुनै पनि कारण देखिँदैन। तर अहिलेको सरकार अर्थात् केपी ओलीको भनाइ अनुसार यो निर्णयले पुराना र फर्जी मुद्दाको व्यवस्थापन गर्ने उद्देश्य राखेको छ। तर धेरैले यो निर्णयलाई भ्रष्टाचारलाई लुकाउने एउटा उपायको रूपमा हेरिरहेका छन्। नेपालीमा उखान छ नि, काले काले मिलेर खाउँ बाले भने झैँ खाने बेलामा एकजुट हुन्छन् र विकास गर्ने बेलामा फुटिरहेछन्। त्यसैले होला विभिन्न अध्ययन र अनुसन्धानले विश्वमा नेपाल भ्रष्टाचार गर्ने देशहरूमध्ये 108 नम्बरमा पर्छ र त्यसै गरी एसियाको त 1 नम्बरमै गनिन्छ। पृथ्वीनारायण शाहले धेरै वर्ष पहिले घुस लिने र दिने दुवै यो देशका शत्रु हुन् भनेर भनेका थिए। त्यसैले हाम्रो देशका नेताहरू केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा लगायत अन्य धेरै नेताहरूलाई भ्रष्टाचारको आरोप लागेको छ।
मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन।
47 सालदेखि आजसम्मका सम्पूर्ण कुराहरूको छानबिन गरौँ। सरकारको न्यूनतम साझा कार्यक्रममा पनि हामीले भनेका छौँ कुनै पनि कालखण्डका भ्रष्टाचारको चाहिँ नि छानबिन गर्ने भन्ने कुरा भनिसकेका छौँ।
यही छटपटीले हुनुपर्छ। आफूहरू बच्नको निम्ति एउटै कानुनले सबै फाइलहरू बन्द गर्न सकिने भएको कारण अर्थात् चोखिनका लागि 5 वर्षे हदम्याद लागू गर्न खोजिँदैछ। यो 5 वर्षे हदम्याद लागू भयो भने यी ठुल्ठुला भ्रष्टाचारका फाइलहरू बन्द हुनेछन्। ललिता निवास जग्गा प्रकरण, बाँसबारी जग्गा प्रकरण, आयल निगमको जग्गा खरिद, व्हाइट बडी जहाज खरिद, यति ओम्नी काण्ड, गोकुल बास्कोटाको 70 करोड काण्ड, कोरोना महामारीमा स्वास्थ्य सामग्री खरिद घोटाला काण्ड लगायत अन्य धेरै काण्डहरू पनि छन्। तपाईहरूले सम्झिनु भएको छ भने कमेन्ट गर्दै जानुहोला। यो विधेयक राष्ट्रिय सभाले पहिले नै पास गरिसकेको थियो, जुन बेला एमाले र माओवादीको पार्टीको गठबन्धन भएर एउटै पार्टी बनेको थियो। त्यो पार्टीको बहुमतले राष्ट्रिय सभाबाट पारित गरेको विधेयक अहिले केपी ओलीकै सरकार भएको बेला यो विधेयकलाई पास गराउन हतार गर्दै राज्य व्यवस्था तथा सुशासन समितिमा पेश गरेको छ। अब यहाँबाट पनि यो विधेयक पास भयो भने सबै नेताहरूलाई चुट्कीको भरमा निर्दोष ठहर गर्न सकिन्छ, किनकि केपी ओलीले जादुको छडी चलाए जस्तै हुनेछ, अर्थात् चमत्कार हुनेवाला छ। अनि भएन त गजब यी भ्रष्ट नेताहरूलाई। हामी जनताहरूले भने सानोदेखि ठुलो जस्तो सुकै काम लगाउँदा पनि घुस नखाइकन कुनै पनि नेता होस् अथवा कर्मचारीले कामै गर्दैनन्। त्यसै कारण यस्तो प्रकारको विधेयक पास भयो भने जनताले न्याय खोज्न कहाँ जाने? पहुँचवालालाई नदेख्ने, सानालाई नछोड्ने अख्तियार र अदालतभित्रै पनि भ्रष्टाचार हुन्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेताहरूको काण्डै काण्डहरू छताछुल्ल छन् र पनि हामीले उनीहरूलाई नै नेता मानिरहेका छौँ र उसैलाई नै भोट गरिरहेका छौँ। हामी सचेत नागरिकले काण्डै काण्डमा मुछिएका नेतालाई भोट दिएर अर्थात् अधिकार दिएर फेरि पनि भ्रष्टाचार गर्ने लाइसेन्स दिइरहेका छौँ। त्यसैले सचेत बनौँ। तपाईँलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।